समाज त्यति बेला सामन्तवादी समाज थियो। अनि त्यो समाजमा अनि कन्ट्याक्ट गरेर मलाई पार्टी प्रवेश गरेर पार्टीमा अनि काम गर्न सुरु गरेँ।
कहाँ जानुभयो पार्टी प्रवेश गर्नको लागि चाहिँ?
अनि जुलुस नारा आन्दोलनहरू भए विशाल विशाल। अनि देश चाहिँ आन्दोलित भएपछि अनि चाहिँ पञ्चायत व्यवस्था ढल्यो। युवाहरू सबै हिँडेर चाहिँ काम चलाउँदैन, मोटरसाइकलमा कुदेको देख्छु र अनि मलाई खुसी लाग्छ, यति भए पनि राम्रो भयो
पहिलोचोटि बाटो ल्याउनको लागि तपाईँकै पहलमा बाटो आयो। के कस्ता समस्याहरू, के कस्ता बाधा व्यवधानहरू, कस्तो कस्तो प्रयासहरू तपाईँले गर्नुभयो, कति समय लाग्यो, के छ अलिकति भनिदिनु न।
भन्ने कुरो मलाई पनि लागेको छु। र म 76 वर्ष पुगेर अशक्त भएर बसिरहँदाखेरि पनि म केमा खुसी छु भन्दाखेरि अरूभन्दा पनि मलाई खुसी लागेको के भन्दाखेरि आजसम्म युवाहरूले मलाई यसरी सोधेको छैन,
हजुर।
तिमीले यसो गर्यौ उसो गर्यौ, हामी त्यसको उपभोग गर्दैछौँ भनेर भनेको छैन। पहिलाचोटि त एक मान्य सरकार काङ्ग्रेसको थियो,
हजुर।
पार्टीको राज्य पार्टीको सरकार भएको हुनाले पार्टीको मान्छेहरूलाई पठाउनु पर्ने भयो। अनि पार्टीकै मान्छेहरूलाई पठाएँ, रिसाए, हामी पार्टी छोड्छौँ,
ए, हाम्रो कुरा सुनेनन्?
सुनेनन्, सभापतिसम्म भेट्नु पाइएन भनेर गनगन गर्दै आइपुगे।
हजुर। ए हजुर।
अनि मैले भने तिमीहरू पार्टी नछोड,
हजुर। ए हजुरले पार्टी नछोड भनेर भन्नुभयो।
नछोड भने।
नभए उहाँहरू पार्टी छोडेर कुन पार्टीमा आउने विचार गर्नुहुन्थ्यो?
उहाँ त मसँग
ए, नेकपामा आउने। अनि तपाईँले आफै मेरो पार्टीमा तिमीहरू नआऊ, तिमीहरूको सरकार छ, तिमीहरू काम लाग्छौ भन्नुभयो। भनिदिनु न हजुर।
त्यसपछिबाट गिर्जाले मध्यावधि घोषणा गरिदियो।
मध्यावधि।
एक माने सरकार हुँदाहुँदै मध्यावधि घोषणा गर्यो। के खोजेको त्यो मैले अझै पनि बुझेको छुइनँ। पहिला काम बिगारेर थुन्ने कि त्यतिकै मन्त्रालयबाट आउँदा थुन्ने मान्छे, म गएर फाँड्छु, 113 गाछी आउँछु, त्यसपछि थुन्ने बेला भएको छैन अहिले।
हजुर।
मैले चकचक गरेपछि मात्रै थुन्नु पाइन्छ भनेर भना भन्नुपछि। अनि मेरो
सरकारले भत्ताहरू दिँदैन थियो तपाईँलाई?
भत्ता त 55 सालदेखि 1500 रुपियाँ महिनाको दियो। त्योभन्दा पहिला चाहिँ खर्च टार्नुपर्ने त्यो अफिसको सिफारिस दस्तुरहरू केहरू जम्मा हुन्थ्यो। पार्टी विस्तार त अघि नै भने, रातभरि कुद्नु पर्थ्यो, रातभरि अर्काको घरमा सेल्टर लिएर बस्नु पर्थ्यो।
अहिले जस्तो साँचो कम्युनिस्ट छैनन् नेपालमा भनेर भन्छन् होइन, हजुर के भन्नुहुन्छ?
साँचो कम्युनिस्ट छैन।
हजुर।
विद्यादेवी भण्डारी, जीवराज आशित, मदन भण्डारी, भरत मोहन,
तपाईँको घरमा पनि आउनुभयो पक्कै?
यसरी मिही ढङ्गले केलाएर कुरो बुझ्नु खोज्ने मान्छेहरू अहिलेसम्म मैले भेटाएको छुइनँ।
हजुर हजुर।
तपाईँहरू आउनुभयो।
नमस्कार दर्शकवृन्द, यहाँलाई स्वागत छ सकारात्मक खोज, सोच र मनोरञ्जनको सङ्गालो पोजिटिभ नेपालमा।
नमस्कार।
आज विशेष गरी एउटा सकारात्मक सोच, इन्करेजमेन्ट, उत्साह राजनीति गर्नेहरूलाई, स्थानीय सरकारमा रहेर समाजसेवा गर्नेहरूलाई एउटा उत्साहको स्रोत नै भनौँ। 10 वर्षसम्म साबिक टाँडी अथवा मिक्लाजुङमा पर्छ अहिले। 10 वर्षसम्म गाविस अध्यक्ष रहेर टाँडीलाई विकासको अत्यन्तै उच्च स्तरमा लानको लागि अत्यन्तै ठुलो योगदान दिनुहुने र 2024 सालदेखि नेकपा अथवा कम्युनिस्ट पार्टीलाई सहायता गर्दै अथवा कम्युनिस्ट आन्दोलनमा होमिनुभएका भक्त बहादुर राई हुनुहुन्छ। अहिले हामी मिक्लाजुङ वडा नम्बर 4 मा छौँ र उहाँसँग हामी कुराकानी गर्नेछौँ। उहाँसँग उहाँका तिता मिठा अनुभवहरू, उहाँका अनुभवले हामी पनि केही सिकौँ र समाजमा कार्यरत, समाजमा सक्रिय भएका समाजसेवकहरू र हरेक पक्षका अङ्गहरूले उहाँको जीवनबाट केही सिकौँ भन्ने हिसाबले हामीले यो भिडियो बनाउँदैछौँ। अन्तिमसम्म हेरेर साथ दिनुहोला। अध्यक्ष, हजुर, मैले तपाईँलाई अध्यक्षज्यू नै भन्न चाहेँ।
धन्यवाद।
पहिला पनि हजुर टाढी गाविसको अध्यक्ष हुनुहुन्थ्यो, अहिले पनि यहाँ विद्युतको अध्यक्ष हुनुहुन्छ भनेर मैले सुनिरहेको छु। तपाईँले लामो समयदेखि समाजसेवामा हात हाल्नुभएको छ, अहिले चाहिँ के गर्दै हुनुहुन्छ?
मैले इतिहासको कुरो गर्नुभन्दा पनि अहिले चाहिँ म धेरै अशक्त भएर हिँड्नु नसकेर घरमै बसिराखेको छु।
हजुर, के समस्या छ हजुरलाई?
र समस्या छ यो खुट्टा गौरिने, अनि रिङ्गटा घुम्ने, टाउको दुख्ने, अनि भुँडी पोल्ने, अनि हिँड्दा भुत्किनु खोज्ने समस्याले गर्दा हिँड्नु डुल्नु गर्न नसकेर बसिराखेको छु।
हजुर हजुर, हजुर। भनेपछि अहिले 74 वर्ष, 76 वर्ष पुगिसक्नुभयो।
76 वर्ष।
अब तपाईँको इतिहास निकै राम्रो महत्त्वपूर्ण छ, इन्करेजिङ, एकदमै उत्साह दिने प्रकारको इतिहास छ। हजुरले राजनीतिमा पाइला कसरी टेक्नुभयो अथवा कोद्वारा उत्प्रेरित भएर लामो समय राजनीतिमा होमिनुभयो तपाईँ, होइन? त्यही पनि कम्युनिस्ट आन्दोलनमा के के गर्नुभयो हजुरले, कसरी तपाईँ यतातिर छिर्नुभयो त?
यो समाज त्यति बेला सामन्तवादी समाज थियो। अनि त्यो समाजमा जनताहरू कुटाइ खाने, कुटेर मार्दाखेरि हुने, ठग्दा पनि हुने, लुट्दा पनि हुने, जे गर्दा पनि हुने, अनि सहनै पर्ने अवस्था, अनि जर्जर अवस्था भनौँ न एक। दोस्रो कुरो प्राकृतिक दृष्टिकोणले पनि यो पहाडदेखि घाँस क्षेत्रको ठाउँमा बाटोघाटो छैन, केही छैन, केही छैन।
हजुर हजुर,
उत्पादन गरेको चिज थाप्लोमा बोकेर मदमल्ला लेटाङ पुऱ्याउनु पर्ने, बेच्नु पर्ने, यी यावत कुराहरूले समाजग्रस्त थियो।
हजुर हजुर,
अनि यसलाई मैले परिवर्तन गर्न चाहेँ, यस्तो हुनु हुँदैन, यो हाम्रो गाउँ विकास हुनुपर्छ, विकसित मुलुक हुनु पर्यो, हामीले पनि यातायातको व्यवस्था हुनु पर्यो भनेर म त्यो दबाबले पीडित बेला भरतमोहन अधिकारी चाहिँ जुन अहिले हुनुहुन्न, उहाँ अर्थमन्त्री पनि हुनुभयो।
हजुर हजुर,
अनि उहाँले अनि कन्ट्याक्ट गरेर मलाई पार्टी प्रवेश गरेर पार्टीमा अनि काम गर्न सुरु गरेँ।
कहाँ जानुभयो पार्टी प्रवेश गर्नको लागि चाहिँ?
ऊ ढुम्के ए ऊ धरधरे त्रिलोचनको घरमा, अनि त्यहाँदेखि सुरु भएको।
हजुर हजुर,
अनि जनतालाई बिउजाउँदै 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 तमाम जनताहरू चाहिँ पनि बिउजिए।
हजुर हजुर,
अनि जुलुस नारा आन्दोलनहरू भए विशाल विशाल। अनि देश चाहिँ आन्दोलित भएपछि अनि चाहिँ पञ्चायत व्यवस्था ढल्यो।
हजुर,
पञ्चायत व्यवस्था ढलिसकेपछि म आफै फेरि गाविस अध्यक्ष हुन पाएँ। अनि यो गाउँको परिवर्तन, बाटोघाटो, खानेपानी, विद्युत आदि इत्यादिको चाहिँ पनि व्यवस्था गर्दा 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 भन्दा छोटो छ तर गर्दा लामो हुन्छ।
हजुर हजुर,
10 वर्ष बित्यो। 10 वर्षपछि पनि अब अझै पनि कतिपय योजनाहरू अधुरै छ।
हजुर हजुर,
तरै पनि मलाई खुसी लाग्छ के भने अहिलेका केटाहरू युवाहरू सबै हिँडेर चाहिँ काम चलाउँदैन, मोटरसाइकलमा कुदेको देख्छु र अनि मलाई खुसी लाग्छ, यति भए पनि राम्रो भयो।
हजुर,
अर्को कुरो ट्र्याक्टरहरू छ, अनि बसहरू चलेको छ, अनि गाडीहरू आउँछ, अन्य गाडीहरू, अनि बसबाट चाहिँ अशक्त बिमारीहरू, वृद्धहरू अन्धाहरू पनि हिँड्नु पाइराखेको छ। त्यसैले म त्यसैमा खुसी पनि छु र जिन्दगी यसै बितेर गयो।
जाँदैछ।
तपाईँले दिनुभएको योगदानकै फल भनौँ हामी अहिले खाइरहेका छौँ। तपाईँलाई साँच्चै हामी टाढीवासीले धन्यवाद दिनुपर्ने हुन्छ। धन्यवादको योग्य हुनुहुन्छ, अत्यन्तै प्रशंसनीय काम गर्नुभयो। तपाईँले गर्दा नै आएको हो वास्तवमा यो गाडीको कुरा होइन त। यो गाडी जस्तो ल्याउने कुरा, अलिक गाडीको कुरा गर्दाखेरि यो टाढीमा पहिलोचोटि बाटो ल्याउनको लागि तपाईँकै पहलमा बाटो आयो। के कस्ता समस्याहरू, के कस्ता बाधा व्यवधानहरू, कस्तो कस्तो प्रयासहरू तपाईँले गर्नुभयो, कति समय लाग्यो, के छ अलिकति भनिदिनु न।
यो सर्वप्रथम त पहिलादेखि बाटोको कुरो त चलेको हो, तर काम चाहिँ केही भएको थिएन। अनि मेरो पालामा चाहिँ अनि बाटोको सर्वे गर्ने काम गरियो।
हजुर। हजुर।
सर्वे गर्दा 113 गाछीको गाछीहरू पर्यो,
सखुवाको गाछी कि?
सखुवा अन्य गाछी पर्यो।
हजुर हजुर।
अनि 113 गाछी काट्नु नपाइने, त्यो मन्त्रालयमा वन मन्त्रालयबाट स्वीकृति गर्नुपर्ने हुँदाखेरि वन मन्त्रालयमा धाउँदा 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 हैरान भइयो। बल्ल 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 सुविधा स्वीकृत भएपछि अनि कटान आदेश पाइएर अनि मेरै पालामा त्यो कटान भएको हो।
हजुर।
मेरै पालामा बाटो खनिएको, मेरै पालामा बस हिँड्यो। अनि मेरै पालामा अहिले म देख्दैछु, म खुसी छु कि अहिले सबैले एकैछिनमा घरबाट चाहिँ घन्टौँको यात्राहरू पार गर्दाखेरि म खुसी छु। यो ठाउँमा पनि गर्दाखेरि हुँदो रहेछ भएर भन्ने कुरो मलाई पनि लागेको छु। र म 76 वर्ष पुगेर अशक्त भएर बसिरहँदाखेरि पनि म केमा खुसी छु भन्दाखेरि चाहिँ बाटोघाटो, खानेपानी घर घरमा छ, अनि बिजुली, यी सबै मैले नै गरेको, मेरै अगुवाईमा गरेको हुनाले ती सबैले जनताहरूलाई पुरा भएको छ, पानी खाने पुरा भएको छ। त्यसो हुँदाखेरि म यसमै खुसी छु। अब भनेको बाँकी अधुरो योजनाहरू उन्नत गर्दै जाने कुराहरू बाँकी छ। अबकोहरूले त्यो गर्नुपर्छ। अबकोहरूले सुत्नु हुँदैन, अबकोहरूले चाहिँ बिर्सिनु हुँदैन।
हजुर। जस्तो तपाईँले यो
अरूभन्दा पनि मलाई खुसी लागेको के भन्दाखेरि आजसम्म युवाहरूले मलाई यसरी सोधेको छैन,
हजुर।
तिमीले यसो गर्यौ उसो गर्यौ, हामी त्यसको उपभोग गर्दैछौँ भनेर भनेको छैन। तर यस मिडियामा सबै कुरो मैले गरेको कुरो, मूल्याङ्कन गरेको कुरो सुन्नु पाउँदा मलाई पनि ज्यादै खुसी लाग्यो।
हजुर। हजुर।
यसरी नै युवाहरूले बुढोहरूले गर्दै गरेको काम के नकारात्मक के सकारात्मक, नकारात्मक चाहिँ गर्नु हुँदैन, सकारात्मक चाहिँ स्वीकारेर अग्रगतिमा लानुपर्ने हुन्छ।
हजुर हजुर।
अनि देशलाई उन्नत र चाहिँ सुन्दर बनाउने काम भनेको आजको युवाहरूको काँधमा छ, सोच्नुपर्छ।
हजुर हजुर। हजुर। जस्तो यो अघि मन्त्रालय गएँ, वनमा गएँ, कतिको गाह्रो पऱ्यो त्यतिखेर मन्त्रालय जानु? एउटा गाउँ बाटो पनि नपुगेको ठाउँको मान्छे मन्त्रालय गएर कटान आदेश ल्याउनु होइन, कतिचोटिसम्म धाउनुभयो, कतिको अप्ठ्यारो पऱ्यो, अलिकति डिटेलमा भनिदिनुहोस् न।
पहिलाचोटि त एक मान्य सरकार काङ्ग्रेसको थियो,
हजुर।
पार्टीको राज्य पार्टीको सरकार भएको हुनाले पार्टीको मान्छेहरूलाई पठाउनु पर्ने भयो। अनि पार्टीकै मान्छेहरूलाई पठाएँ। अनि 15 दिन त्यति बेला खोज तलास गरेर 30,000 रुपियाँ दिएर खर्च दिएर पठाएको थिएँ।
ए, त्यो चाहिँ आफ्नै, तपाईँको आफ्नै खर्च कि?
होइन, गाउँतिरबाट साथीहरूसँग सरसल्लाह के अरे खोज तलास गरेर जम्मा पारेर अनि सहयोग उठाएर
हजुर हजुर। भनेको सहयोग उठाएर कि? ए, त्यो फेरि तिरिएन?
त्यो नतिर्ने गरी अनि त्यहाँदेखि पठाएको।
नतिर्ने गरी? ए हजुर।
15 दिनमा साथीहरूले सभापतिसम्म नभेटिकन फर्केर आउनुभयो रिसाएर।
ए हजुर हजुर। त्यतिखेर को हुनुहुन्थ्यो?
त्यहाँ त्यति बेला मैले अध्यक्षमा, बाटो अध्यक्षमा राधाकृष्ण पोखरेल
नेपाली काङ्ग्रेस। होइन, जस्तो वन कार्यालयमा चाहिँ को हुनुहुन्थ्यो अथवा वन मन्त्रालयमा चाहिँ को हुनुहुन्थ्यो त्यतिखेर?
त्यो आउँदैछ।
हजुर।
अनि सचिवमा ऊ भवानी आचार्य, उनीहरू नै थिए, उनीहरूले नै पठाएँ।
हजुर हजुर।
15 दिन बसे, आए। अनि बिचमा चाहिँ भने आएपछि रिसाए, हामी पार्टी छोड्छौँ,
ए, हाम्रो कुरा सुनेनन्?
सुनेनन्, सभापतिसम्म भेट्नु पाइएन भनेर गनगन गर्दै आइपुगे।
हजुर। ए हजुर।
अनि मैले भने तिमीहरू पार्टी नछोड, अहिले एक महिना सरकार छ, त्यसो हुँदाखेरि नछोड भनेर भने।
हजुर। हजुर।
त्यो
ए हजुरले पार्टी नछोड भनेर भन्नुभयो। नभए उहाँहरू पार्टी छोडेर कुन पार्टीमा आउने विचार गर्नुहुन्थ्यो?
नछोड भने म त मसँग
ए नेकपामा आउने। अनि तपाईँले आफै मेरो पार्टीमा तिमीहरू नआऊ, तिमीहरूको सरकार छ, तिमीहरू काम लाग्छौ भन्नुभयो। जस्तो अहिले त त्यस्तो गर्दैन नेताहरूले, त जति सक्दो आफ्नोमा ल्याउन खोज्छन् सबै, होइन? तपाईँले किन त्यसो गर्नुभयो? एकदम इन्ट्रेस्टिङ लाग्यो।
त्यो त यस्तो हुन्छ, विकास गर्नु, काम गर्नुलाई साम दाम दण्ड भेद भन्छ,
हजुर। हजुर हजुर।
अनेक अपनाउनु पर्छ। अब तिनीहरू पनि काङ्ग्रेसबाट आइगयो भने को कुद्छन् त? सरकार छ एमालेको, के अरे काङ्ग्रेसको,
हजुर, काङ्ग्रेसको। हजुर।
गाविस अध्यक्ष छु एमालेको। त्यसो हुँदाखेरि उनीहरूलाई मैले बाध्य भएर त्यहीँ बस्नुपर्छ, तिमीहरू त्यहीँ बस,
काम लाग्छ विकास निर्माणको लागि।
हाम्रो त्यो चाहिँ सर्वाङ्गीण विकासको लागि सबै मिल्नुपर्छ भनेर भन्ने दृष्टिकोणले मैले त्यो धारणा राखेँ हुँ कि शत्रुलाई चाहिँ लखेटे लखेटे, मित्रलाई चाहिँ नजिक राख्ने, शत्रुलाई लखेटेको लखेटे पार्ने बानी मेरो छैन। किन भन्दाखेरि यो बहुदलीयमा त्यो चाहिँ सुपाच्य हुँदैन।
हो, पाची आउँदैन।
चाहिँ अब कुटाकुटतिर जानुपर्छ, लडाइँतिर जानुपर्छ। त्यो गरियो भने समेटेर उसलाई एबिसी को कोलाई कहाँ कहाँ राख्नुपर्ने त्यो विवेक पुऱ्याएर, बुद्धि पुऱ्याएर अगाडि बढाउनु पर्ने हुन्छ।
हजुर। जस्तो यो अलिकति कुरा काट्ने हजुरको, यो उहाँहरू फिर्ता आउनुभयो 15 दिन बसेर, त्यस पछाडि चाहिँ के भयो भनिदिनु न अलिकति।
त्यसपछिबाट गिर्जाले मध्यावधि घोषणा गरिदियो।
मध्यावधि।
एक माने सरकार हुँदाहुँदै मध्यावधि घोषणा गर्यो, के खोजेको त्यो मैले अझै पनि बुझेको छुइनँ।
हजुर हजुर।
अनि मध्यावधि गएपछि अनि चुनाव भयो, चुनाव भएपछि काङ्ग्रेस धेरै हार्यो। अनि अल्पमतमा बहुमत ल्यायो एमाले। त्यस्तो अवस्थामा चाहिँ संविधानको व्यवस्था के रहेछ भन्दाखेरि 6 महिना चलाउन पाउने, अल्पमतका सरकार 6 महिना चलाउन पाउने, अनि 6 महिना चलाउन पाउने, 6 महिनापछि अनि फेरि अन्य पार्टीले समर्थन गरेको खण्डमा 1 वर्ष चलाउन पाउने, यस्तो संविधान रहेछ।
ए अँ हजुर।
त्यसो हुँदाखेरि त्यसरी संविधान न त बहुमतको अल्पमतीय सरकार हाम्रो बन्नु पुग्यो। त्यसपछिबाट एमालेकै सरकार भयो। त्यसपछि अनि म गएँ।
तपाईँ जानुभयो।
म जाँदाखेरि त अब अर्थमन्त्रीको क्वार्टरमै राख्थ्यो, किनभने भरतमोहन मेरो पार्टीको पहिलाको साथीसँग यो जङ्गलमा यो राति हिउँदो चाहिँ भूमिगत रूपले हिँडेको हुँदाखेरि
ए भरतमोहनसँग तपाईँहरू जङ्गलमा भूमिगत रूपमा हिँड्नु पहिला?
पहिला सुरुमा त यो पार्टी कम्युनिस्ट जन्माउनुको लागि त रातारात हिँड्नु पर्थ्यो, भूमिगत हिँड्नु पर्थ्यो। अनि चाहिँ भरतमोहन पनि माथि पात लेखातिर सुर्ती खाँदै डुलेको हो कि, अनि हामी सँगै भएको हुनाले म पुगेपछि उसले मन्त्रीको क्वार्टरमा बास बसाउँथ्यो, खुवाउँथ्यो, सजिलो भयो।
हजुर हजुर हजुर।
अनि त्यहाँदेखि वनमन्त्री चाहिँ यो कप्तानगञ्जको सलिम मिया अन्सारी भन्ने रहेछ, कालो पार्टी, कालो रङको।
ए हजुर हजुर। कालो रङको। हजुर।
अनि त्यसले अलिक डाका डाका शैलीको पनि रहेछ, खरो कुरा गरौँ तँलाई थुनिदिन्छु भन्यो।
तपाईँलाई? हजुर हजुर।
अनि पहिला काम बिगारेर थुन्ने कि त्यत्तिकै मन्त्रालयबाट आउँदा थुन्ने मान्छे, म गएर फाँड्छु, 113 गाछी लिएर आउँछु, त्यसपछि थुन्ने बेला भएको छैन अहिले।
हजुर।
मैले चकचक गरेपछि मात्रै थुन्नु पाइन्छ भनेर भना भन्नुपछि अनि त्यहाँ तमामै अफिसभित्र तमामै भइगयो, कुटाकुट हुने बेला भइगयो।
निकै तनावै भयो क्या हो त्यसो भए? हजुर हजुर। हजुर हजुर।
म पनि जवानी नै थिएँ,
कति वर्षको हुनुहुन्थ्यो त्यतिखेर?
म 52 वर्षको थिएँ।
भनेपछि वन मन्त्री चाहिँ उहाँ हुनुहुन्थ्यो?
अनि त्यहाँदेखि अरू सांसदहरू पनि मसँग गएको थियो, सांसदहरूले तानेर मलाई निकाल्यो।
हजुर हजुर। अँ।
न त त्यहाँ त लडाइँ नै हुने भयो, तानेर निकाल्यो।
हजुर हजुर।
अनि उनीहरूले भन्यो, लु तपाईँको एक महिनाभित्र कटान आदेश तपाईँको गाविसमा आउँछ, तपाईँ जान्नुहोस् भयो भएर भन्यो। अनि आएन भने के गर्ने भन्दाखेरि, आएन भने तपाईँको आफ्नो निजी कानुनी कारवाही गर्ने हामीलाई
तपाईँको निजी कानुन चाहिँ सभासदहरूलाई?
सभासदहरूलाई।
हजुर।
अनि कारवाही
सबैले चिन्थे कि हजुरलाई त्यतिखेर?
चिन्छ नि मलाई प्रायः जस्तो चाहिँ त्यति बेला त टाकटुकले चिन्थ्यो,
हजुर हजुर।
चाहिँ कम्युनिस्टकाहरूले त सबैले चिन्थ्यो नि, पछिको पो चिन्नु छोड्यो।
ए, अनि त्यस पछाडि कटन आदेश आयो।
अनि त्यसपछिबाट त्यति भएपछि मैले धेरै 50-35 बन्डल टिना ल्याएँ, 5 लाख रुपियाँ पैसा ल्याएँ।
हजुर हजुर।
अनि
टिना भन्नुभयो?
टिना स्कुललाई छाउने कटक पाता।
ए हजुर। अँ अँ।
अनि उसले के अरे त्यति बेला थिएन मोबाइल,
हजुर हजुर।
यो सिडिएमए
लगभग त्यो कति समय पछाडि भयो तपाईँ जब त्यहाँ झगडा भयो अथवा तनाव भयो, हजुर वन मन्त्रीसँगै तपाईँको तनाव भए पछाडि कति समय पछाडि कटान आदेश आयो अनि त्यो सबै एक महिनाभित्र आयो?
एक महिनाभित्र सांसदहरूले एक महिनाभित्र तेरो कटान आदेश भनेको थियो नि त। एक महिना आदेशमा खिरिक्क आएको एक महिनाभित्र, अनि सजिलो भयो।
हजुर हजुर।
त्यहाँदेखि अनि कटान आदेश अनुसार काठ काटियो, अनि चाहिँ बने बाटो खनियो, अनि बाटो बनियो।
हजुर।
अनि हुँदै हुँदै मैले अब पञ्चायती शैलीमा हो भने मेरोतिर ल्याउनु पर्थ्यो बाटो, तर मैले त्यसरी गर्नुहुन्न, किनभने केन्द्र धबेन छ,
बाटो। धोबेन हो। हजुर।
अब केन्द्र एकातिर छ, आफ्नो घरतिर बाटो लानु हुँदैन भनेर मैले सोचेर
तपाईँले आफ्नो व्यक्तिगत स्वार्थ हेर्नु भएन।
नभएदेखि यही कान्छी चोकदेखि उकालो ल्याउँदा हुन्थ्यो नि त।
ल्याउँदा हुन्थ्यो। कस्तो समस्या जस्तो मान्छेहरूले बाटो नदिने, हामी जग्गा चाहिँ मिच्न दिन्नौँ भनेर भनेर?
त्यति बेला अहिले जस्तो परिस्थिति थिएन, त्यति बेला जग्गाको प्रशस्त, जनसङ्ख्या कम, जग्गावाला जो पनि, अनि बाटो चाहिने भनेको सबैजनालाई चाहिने हो नि त।
हजुर। कम थियो। हो, चाहिने हो।
आवश्यकता, अति आवश्यकता, भारी बोक्नु त कसैले पनि मन पराउँदैन नि त। अनि त्यसले गर्दाखेरि बाटो भनिसकेपछि अनि सबैजना जग्गा दिने खुसी हुन्थे।
हजुर। ए, भनेपछि त्यस्तो कुनै बाटो खन्दाखेरि समस्या कुनै आएन?
सजिलो, अवरोध केही पनि आएन।
अवरोध आएन है? ए ओके। अनि हजुर।
तर ठाउँ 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 चाहिँ सुन्दरी चोकमा चाहिँ के भन्यो भने साँघुरो घर बनाइदियो। मैले भन्दा पनि टेरेन, भन्दा नटेर्ने आदत चाहिँ एउटा परम्परादेखि आएको रहेछ।
हजुर।
पछि बाटो ठुलो हुन्छ अनि घर बाटोमा पर्छ, त्यसो हुँदाखेरि यो घर बाटोमा पार्नु हुँदैन भन्दाखेरि पनि टेरेन, साँघुरो चाहिँ भएको छ, कुनि के गर्छ त्यो घरहरू कति भत्किन्छ होला, अनि त्यो चाहिँ समस्या छ।
हजुर। ए हजुर। ओके। अनि जस्तो भनेपछि 10 तपाईँले भनिदिनुहोस् बुँदागत रूपमा ठ्याक्कै 10 वर्षभित्रमा तपाईँले मुख्य मुख्य गर्नुभएको कामहरू ठ्याक्कै भनिदिनुहोस् न, कहाँ कहाँको बाटो कता कता खोल्नुभयो, पानीहरूको कुरा भनिदिनुहोस् अलिकति।
यो 10 वर्षभित्रमा धेरै गरियो। अब जल्केनी खानेपानी त्यो त्रिलोक नेपालीको योजनामा पारेर ल्याइयो।
हजुर, एउटा त्यो भयो।
अनि जल्केनी थोपा सिँचाइ ल्याइयो, फाल्तै हो।
हजुर, त्यो फाल्टै हो दुईटा, खानेपानी र थोपा सिँचाइ फाल्टै हो।
अनि 2 नम्बर थोपा सिँचाइ मगर खोला थोपा सिँचाइ ल्याइयो।
हजुर हजुर।
यहाँ 4 नम्बर टोल्के खानेपानी ल्याइयो।
हजुर हजुर।
अनि यो 4 नम्बर यो अहिले हाम्रो खानेपानी ल्याइयो। 3 नम्बरमा ल्याइयो।
धेरै छन् त्यो, भनेर साध्य नै छैन क्यार।
धेरै छन् भनेर साध्य छैन, धेरै धेरै छ, धेरै बेर लाग्छ।
हजुर हजुर।
दिपु खोला खानेपानी ल्याइयो,
हजुर हजुर।
धेरै ल्याइयो। खानेपानी त करिब करिब चाहिँ पुरै भयो एक किसिम, स्रोत भएअनुसार
हजुर हजुर। हजुर, स्रोत भएअनुसार हो।
पुरै भयो भनेर भन्नु त मिल्दैन, किन भनेर भन्दाखेरि चाहिँ अब अभाव अहिले पनि छ।
अझै पनि अभावहरू छन्। हजुर हजुर।
त्यसो हुँदाखेरि त्यो भयो एउटा मेन कुरो। अनि त्यो किसान चोक धबेनी बाटो ल्याइयो।
बाटो ल्याइयो। मधुमलाको बाटो तपाईँ हुँदाखेरि थियो कि थिएन?
मधुमलाको बाटो थिएन,
थिएन। तपाईँले केही कार्यकालमा खनियो कि
होइन। मधुमला त ए टाढीभर चाहिँ बाटो जनश्रमदानबाट खटियो, खनियो टाढीभर चाहिँ।
टाढीभरि चाहिँ? हजुर
मधुमलातिर चाहिँ खनिएको थिएन, त्यत्तिकै खोलामा तरेर जानु पर्थ्यो, अनकन्धरै थियो।
हजुर हजुर। ए
त्यसै कारणले हामीलाई सजिलो चाहिँ उर्लाबारी जानै सजिलो भयो।
हजुर
यहाँबाट पनि धबेनीबाट पनि सुई सुई खोलाहरू, मिग्लु खोला बाहेक अरू त्यति नपर्ने।
हजुर, सामान्य खोलाहरू पर्ने भयो।
त्यसो हुँदाखेरि त्यसरी गरेर अनि यो अहिले यो तहसम्म गयो।
जस्तो त्यतिखेर तपाईँहरूको व्यक्तिगत खर्च चलाउने चाहिँ मेलो के थियो? त्यतिखेर के थियो? सरकारले तपाईँलाई के के गर्थ्यो अध्यक्ष हुँदाखेरि होइन
सरकारले चाहिँ 55 सालदेखि चाहिँ 1500 रुपियाँ दिन्थ्यो महिनाको।
महिनाको? त्योभन्दा अगाडि चाहिँ जस्तो 49 सालदेखि तपाईँले चाहिँ सञ्चालन गर्दै आउनुभयो टाढीलाई अध्यक्ष भएर होइन, त्यो 49 सालदेखि चाहिँ कसरी खर्चलाई मेन्टेन गर्नुभयो अथवा कसरी आउँथ्यो?
त्यो खर्च चाहिँ नेपाली काङ्ग्रेसको पालामा 3 वर्ष एक माने सरकार चल्यो।
हजुर।
त्यति बेला डल्लै पहिला वर्ष 20,000 रुपियाँ दिएर पठाएको थियो। त्यसले माथि उसलाई बर्खे होइन चुलीपोखरीमा मन्दिर बनाइयो।
होइन, तपाईँलाई चाहिँ हुन्छ नि स्यालेरी अथवा भत्ता त्यस्तो के हुन्थ्यो?
अनि त्यसपछिबाट दोस्रो सालको अनि त्यो भयो।
हजुर।
अनि त्यसपछिबाट त आन्तरिक स्रोत त जम्मा हुन थाल्यो नि त, जब सिफारिस दस्तुर।
होइन, जस्तो मैले भनेको चाहिँ तपाईँको आफ्नो खर्च कसरी चलाउनु थियो? घर खर्च चलाउनु पर्यो होइन त्यतिखेर?
घरमा त जग्गा जमिन छँदै थियो, यी आमाहरूले सुँगुर कुखुरा पालिहाल्थ्यो।
हजुर हजुर। सरकारले भत्ताहरू दिँदैन थियो तपाईँलाई?
मेरो भत्ता त 55 सालदेखि 1500 रुपियाँ महिनाको दियो। त्योभन्दा पहिला चाहिँ खर्च तार्नुपर्ने त्यो अफिसको सिफारिस दस्तुरहरू केहरू जम्मा हुन्थ्यो।
जस्तो समाजसेवा त्यत्रो गर्नुहुन्थ्यो, कति समस्याहरू पनि आयो होला, मान्छेले कुरा पनि काट्यो होला होइन, अनि विरोधमा पनि आयो होला है।
कुरा
त्यो समाजसेवा बरु नगरौँ, आफ्नो कमाइ पनि छैन केही छैन, कमाउन जान्छु अथवा कमाउँछु भन्ने त्यस्तो सोच आएन हजुरलाई?
काटे। यो मान्छेको दीर्घकालीन र अल्पकालीन सोच हुन्छ।
हजुर हजुर।
समाज त्यसको बिहोरै समाजसेवा गर्ने या व्यक्तिगत आम्दानी गर्ने भन्ने उसको बिहोरै चाहिँ लिएर जन्मेको हुन्छ। म चाहिँ जति नराम्रो परे पनि मेरो ड्युटी छोड्दिनँ थिएँ।
हजुर
मैले यो गर्नै पर्छ, मेरो जिन्दगीमा यो गर्नै पर्छ, मेरो जिन्दगीभरि यो काम गर्नुपर्छ र समाज परिवर्तन गरेर मर्नुपर्छ भन्ने चाहिँ धारणा राखेर कुदेको हुनाले म त्यस्तो लाग्दैन थियो।
हजुर। हो, जस्तो यो घुस खाने घुस खुवाउने भन्ने हुन्छ नि, त्यतिखेर कस्तो थियो?
कतिपय
तपाईँले कसैलाई खुवाउनु पर्यो परेन? अब तपाईँले त पक्कै घुसहरू लिने गर्नुहुन्न थियो भन्ने हामीले सुनेका छौँ होइन, त्यस्तो काम तपाईँले कहिल्यै गर्नु भएन भन्ने कुरा सुन्यौँ हामीले। तपाईँले घुस दिनु पर्यो अथवा घुस लिने के भन्छ त्यस्तो पर्यो परेन त भ्रष्टाचार सम्बन्धी समस्याहरू तपाईँलाई आयो कि आएन? अहिले त धेरै आउँछन् त्यस्तो होइन, भ्रष्टाचार भयो यहाँ पनि पैसा खायो भन्ने आउँछ होइन, म कहाँ पैसा खुवाउनु पऱ्यो भन्ने आउँछ, प्रोजेक्टहरू ल्याउँदा पनि पैसा खुवाउनुपर्छ भन्ने आउँछ होइन।
मलाई
के छ त्यस्तो तपाईँलाई अनुभव छ कि छैन?
अब त्यति बेला गाउँमा गाविसमा स्रोत पनि नभएको, अनि जस्तै 5 लाख आउँदाखेरि कन्टन्जेन्सी भनेर 3% तोकेरै आएको थियो। नभएदेखि इन्जिनियरहरूलाई घुस दिएर चाहिँ मिलाउनु पर्थ्यो। अनि त्यो तोकेर आएको हुनाले 3% छुट्यायो, भरपाई लियो, अनि उसँग पैसा काम गरेको बापतमा चुक्ता गरिदियो।
हजुर हजुर।
त्यो गर्दाखेरि भ्रष्टाचारको कुरै आएन र स्रोत पनि कम भएको हुनाले भ्रष्टाचारको कुरो निक्लेन भनौँ न, निक्लिने कुरो पनि आएन, भए पनि निक्लिने।
एकचोटि विराटनगरमा मैले हजुरको कथा सुनेको थिएँ। विराटनगरमा जाँदाखेरि तपाईँलाई कुन कार्यालयमा घुस माग्यो भन्ने सुनेको थिएँ होइन, तपाईँले झगडा गर्नुभयो दिनु भएन भन्ने कुरा विराटनगर काठमाडौँमा केही याद छ हजुरलाई?
घुस त चाहिँ घुस नमाग्ने कार्यालय त छैन। एकचोटि तिरो तिर्दाखेरि 5 रुपियाँ घुस चलन रहेछ,
ए अँ,
त्यसमा चाहिँ दङ्गा फसल पर्यो
कहाँ हो यो? विराटनगरमा हो?
विराटनगर मालपोत कार्यालयमा।
हजुर
अनि त्यो चाहिँ त्यति बेला पर्यो, अनि उसले पनि लिएन,
हजुर
अनि मैले पनि तिरिनँ।
हजुर
त्यस्तोहरू त कति पर्थ्यो कति पर्थ्यो।
हजुर। ए हुन्छ, तपाईँले समय दिनुभयो, हजुरलाई धेरै धन्यवाद छ। पार्टीमा गरेको योगदानहरू चाहिँ के के छ अलिकति भनिदिनु न।
पार्टीमा योगदान दिएको त
पार्टी विस्तार गर्न कतिको तपाईँले योगदान दिनुभयो टाँडीमा?
पार्टी विस्तार त अघि नै भने, रातभरि कुद्नु पर्थ्यो, रातभरि अर्काको घरमा सेल्टर लिएर बस्नु पर्थ्यो, प्रशिक्षण दिनु पर्थ्यो।
हजुर।
तिनीहरूलाई कसरी कम्युनिस्ट बनाउने, आन्दोलनमा कसरी निकाल्ने, चाहिँ लडाकु बनाएर कसरी निकाल्ने कामहरू चाहिँ सजिलो थिएन। अनि अति जटिल अवस्थामै गुज्रियो, तथापि काम चाहिँ बन्यो।
टाँडीकै हजुरलाई यो कम्युनिस्ट नायक भन्दा हुन्छ, तपाईँ आफै के भन्नुहुन्छ?
कम्युनिस्ट नायक भन्दा हुन्छ, किनभने 24 सालमा कम्युनिस्ट पार्टीमा लागेकै मै हो।
हो
त्यहाँदेखि
हजुर हजुर।
पछिकाहरू जम्मै यो धुम्केका चाम्लिङे खाल मावली पर्छ। मलाई के सजिलो भयो भने मावलीहरू त्यो ओखलढुङ्गा यो धुम्के मावलीहरू डाँडा काँडा सबै भरिएको हुनाले
ए हजुर, भनेपछि पहिलाको तपाईँलाई थोरै सबैभन्दा पहिलाको कम्युनिस्ट हजुर टाँडीकै हजुर हो, तपाईँभन्दा अगाडि कोही थिएन?
टाढीकै कोही थिएन।
ए भनेपछि ठुलो योगदान रहेछ भन्ने हामी।
त्यसपछिबाट अनि अरू अरूलाई गरियो, अरू अरूलाई गरिसकेपछि अनि
अहिले कतिको उहाँहरूले हुन्छ नि तपाईँलाई अब त्यो तपाईँ यस्तो भनेर कतिको आउनुहुन्छ, भेटघाट गर्नुहुन्छ, कम्युनिस्ट नेताहरू कतिको आउनुहुन्छ तपाईँलाई, कतिको होइन साथ सहायता अथवा के भन्ने उत्साह दिनुहुन्छ आएर होइन, के गर्नुहुन्छ, भेटघाट गर्न आउनुहुन्छ के हुन्छ?
अहिलेको कम्युनिस्टहरू त म काङ्ग्रेस र कम्युनिस्ट छुट्याउनु छोडिसकेको छु।
हजुर हजुर।
त्यसो हुनाले अलिकति अगुवाहरू, अलिकति मेरो क्रियाकलापहरू भोगेकोहरूले चाहिँ आएको बेला हाई हेलो भेट्नु आउँछ,
हजुर हजुर।
नभएदेखि अरू अरू अहिलेको पार्टी कार्यकर्ताहरूले चिन्दैन। अनि यो मैले छुट्याउनु सक्नु छुट्याएको छु, तर परिणाममा के हुन्छ कोनि।
अहिले जस्तो साँचो कम्युनिस्ट छैनन् नेपालमा भनेर भन्छन् होइन, हजुर के भन्नुहुन्छ?
साँचो कम्युनिस्ट छैन,
हजुर, किन छैन होला तपाईँको विचारमा?
खालि यो भ्रष्टाचारले सको।
हजुर हजुर।
अलिक कमाई खानै पर्ने, अलिक राम्रो लुगा लगाउनै पर्ने, अलिकति चाहिँ भने टाटफाट डटफट गरेर हिँड्नै पर्ने। त्यसो हुँदाखेरि पैसा चाहिने, पैसामै डुबे कम्युनिस्टहरू सबै।
ए
अहिले कम्युनिस्ट हुँ म भनेर चाहिँ घोषित भएर कुद्ने मान्छे छैन।
हजुर
एउटा केपी ओली होला, त्यो पनि छोराछोरी पनि छैन।
हजुर हजुर हजुर
अनि त्यो पनि अब त्यो 18 पल्ट मृगौला फेर्दै बस्दैछ बिचरा, फान्दैछ।
हजुर।
दशहरी पनि रहेछ यो मान्छे, दशा लाग्यो, कोरोनाहरू ओइदियो, के भयो के भयो के भयो।
के विश्वमा दशारी हुँदो रहेछ। हजुर। ए अहिले सम्झिन चाहँदा कम्युनिस्ट नायकहरू हुन्छन् नि, कसलाई सम्झिन चाहनुहुन्छ? जस्तो फोटो पनि छ पछाडि, कमरेड पुष्पकमल श्रेष्ठ, मदन भण्डारी अनि कमरेड जीवराज आश्रित हुनुहुन्छ, त्यसै गरी कमरेड मनमोहन अधिकारी, त्यसै गरी माने विश्वका नायकहरू पनि छन्, कम्युनिस्ट नायकहरू पनि होइन, लेनिन मार्क्सहरू हुनुहुन्छ, माओ सेतुङहरू हुनुहुन्छ। कसलाई सम्झिन चाहनुहुन्छ? अन्तर्राष्ट्रिय स्तरमा कसलाई र नेपालमा कसलाई सम्झिनुहुन्छ?
म पहिला त मार्क्सवादबाट प्रेरित भएको हुनाले मार्क्सलाई नै, मार्क्सकै दर्शन पढेर यतिको भएको हुनाले मार्क्सलाई नै सम्झिन्छु।
मार्क्सलाई सम्झिन चाहनुहुन्छ, कार्ल मार्क्सलाई।
अनि दोस्रोमा अब चाहिँ यो स्टालिन, लेनिन, माओ सेतुङलाई पनि दोस्रो नम्बरमा मैले गनेको छु, किनभने ऊ क्लियर नवलजनवादी क्रान्ति पुरा गर्ने मान्छे हुनाले।
हजुर।
अनि त्यसपछिबाट स्वदेशको चाहिँ
नेपालको चाहिँ हजुर
मनमोहन अधिकारी, भरतमोहन अधिकारी, मदन भण्डारी, जीवराज आश्रित।
हजुर हजुर। तीमध्ये चाहिँ अलिकति कसलाई बेसी तपाईँ उहाँ अलिकति हुन्छ नि, कसलाई बेसी तपाईँ आदर गर्नुहुन्छ कम्युनिस्ट भनिकन?
कम्युनिस्ट भनिकन आधार चाहिँ अब अहिलेसम्म बसेको भए के हुन्थ्यो, पहिला नै एक्सिडेन्टमा परेर मरेको हुनाले मदन भण्डारीलाई नै, किनभने ऊ भरतमोहन पछि मदन भण्डारीले मलाई पक्र्यो, अनि मदन भण्डारीले नै चाहिँ घुमायो, मदन भण्डारीले नै प्रशिक्षण दियो।
हजुर। ए हजुर। मदन भण्डारीले नै हजुरलाई प्रशिक्षण दिनुभएको?
हप्तौँ एकै कोठाभित्र बसेको हुनाले मदन भण्डारीलाई चाहिँ मान्छु।
हजुर
अनि अलिकति स्पष्ट चाहिँ दिमाग स्पष्ट भएको पनि यो मान्छेको दिमाग भ्रष्टाचार के हो, भ्रष्टाचार विरोधी के हो छुट्याउन नसक्ने अवस्था छ नि त।
हजुर हजुर।
ऊ त भ्रष्टाचार के हो, भ्रष्टाचार चाहिँ नहुने के हो स्पष्ट टाढोबाटै छुट्याउने क्षमता भएको, खुबी भएको मान्छे मदन भण्डारी।
मदन भण्डारीज्यू तपाईँले नजिकबाट चिन्नु भएको छ उहाँलाई?
मैले त नजिकै सँगै 10 दिन 15 दिन एकै कोठामा राति यस्तो दिउँसो यस्तो कोठाभित्र चाहिँ 10-12 जना बोलाएर जम्मा पारेर अनि सेल्टर बनाएर प्रशिक्षण दिने हो नि त।
हजुर हजुर। यो ठाउँमा मदन भण्डारीज्यू कतिको आउनु भएको छ? कमरेड मदन भण्डारीज्यू
त्यो थुप्रैपल्ट आउनुभएको छ नि सेल्टर के अरे ऊ भूमिकालमा पनि। अनि चाहिँ
तपाईँको समयमा कतिजना को को नेताहरू चाहिँ यहाँ आउनुभयो, यो राष्ट्रिय स्तरका नेताहरू
यहाँ विद्यादेवी भण्डारी, जीवराज आश्रित, मदन भण्डारी, भरत मोहन
तपाईँको घरमा पनि आउनुभयो पक्कै?
मेरो घरमा प्रशिक्षण दिने गरी चाहिँ आउनु भएन।
हजुर
मेरो चाहिँ के हो भने अलिक फटाहरूको चेपाभित्र परेको हुनाले धुम्केमा चाहिँ सबै त्यहाँ कम्युनिस्ट नै कम्युनिस्ट, धुम्केमा चाहिँ अनि यहाँ असुरक्षित।
हजुर हजुर। यहाँ अलिक असुरक्षित भए, यहाँ चाहिँ फटाहरूको चेपो पऱ्यो। हुन्छ, धेरै कुरा छन् तपाईँको सम्प्रेषण गर्नुपर्ने, तपाईँले भन्नुपर्ने, अहिलेका जनप्रतिनिधिहरूले सिक्नुपर्ने धेरै कुरा छन्। त्यसले गर्दाखेरि हामी एकदमै आदर गर्छौँ हजुरको काम कार्यलाई, तपाईँले इतिहासमा गर्नुभएको योगदानलाई हामी अत्यन्तै उच्च स्थानमा राखेर मूल्याङ्कन गर्छौँ। धेरै धन्यवाद छ समय दिनुभयो हजुरलाई, धेरै धन्यवाद दिन चाहन्छु। अन्त्यमा के भन्न चाहनुहुन्छ अहिलेका जनप्रतिनिधिहरूलाई सुधारको लागि के भन्न चाहनुहुन्छ?
अन्तिममा यहाँहरूलाई म के भन्न चाहन्छु भने यसरी मिही ढङ्गले केलाएर कुरो बुझ्नु खोज्ने मान्छेहरू अहिलेसम्म मैले भेटाएको छुइनँ।
हजुर हजुर।
तपाईँहरू आउनुभयो, मिही ढङ्गले चाहिँ मैले गरेको क्रियाकलापहरू मिही ढङ्गले केलाउनु खोज्नुभयो, चाहिँ चासो राख्नुभयो, मैले भन्नु पाएँ। अनि यहाँहरूलाई पनि यसको लागि धन्यवाद।
हजुर हजुर।
र अबको कम्युनिस्ट आन्दोलन भनेको चाहिँ नेतृत्व बेगारको कम्युनिस्ट आन्दोलन, पार्टी बेगारको कम्युनिस्ट आन्दोलनहरूको छ। यो चाहिँ पार्टी सब्रिएर जाओस्, सज्जन नेताहरू जन्मियोस् अनि गाउँको विकास गरोस्, देशको विकास गरोस् भन्ने चाहिँ कामना गर्दछु।
हस्, धेरै धन्यवाद सर। यो हजुरले लेख्नुभएको छ भाइ?
मैले
अल्छी तिम्रो खतरनाक शत्रु। तहीमा बगेर नजाऊ, गहिराईको कुरा पत्ता लगाऊ, व्यवहारमा लागू गर। भक्त बहादुर राई, तपाईँले लेख्नु भएको धेरै कुराहरू चाहिँ हामी हेर्दैछौँ। सधैँ सामाजिक
गेम खेल्दैछ अझै।
दुश्मनलाई विरोध गर, सक्छौ निर्मूल पार। धन सम्पत्ति कतै नखोज, आफ्नै बुद्धि र पाखुरीमा खोज धन सम्पत्ति।
4 दिनको पाहुनाहरूलाई उठेर खेद्नु भन्छ, हामीलाई कुरै सक्दैन।
अर्काको जेबमा खोज्यो भने त भ्रष्टाचार भनिहाल्छ, आफ्नै पाखुरामा खोज्नु पर्यो।
भर्खर परिगयो
निकै मार्मिक भनाइहरू छ। अल्छी तिम्रो खतरनाक शत्रु हो, आफैलाई खाल्डोमा जाकिदिन्छ। यी आध्यात्मिक भौतिकवादी, ओके, धेरै कुराहरू छन्। यता पनि हामी देख्न सक्छौँ दर्शकबिन, उहाँहरूले विचारहरूलाई निकै राम्रो गरी प्रस्तुत गर्नुभएको छ र टिनको पातामा होला सायद लेखेर टाँस्नु भएको छ। यहाँ हामी हेर्न सक्छौँ, बुढापाकाहरू समाजका स्रोत हुन्, उनीहरूसित व्यवहारिक ज्ञान सिक, कसैको घोषणापत्रलाई होइन, उसको व्यवहारलाई विश्वास गर। सादा जीवन उच्च विचार भनेर पनि लेख्नु भएको छ। सायद माओ चेतुङ,
महात्मा गान्धी।
होइन, आफ्नै उहाँको
होइन, माले।
होइन, माओ चेतुङ।
माउसेतुङको चाहिँ। ए
जन्मपछि जीवनलाई उच्च शिखरमा पुर्याउनु छ, पल पल समयको ख्याल गर,
शिखर पल पलको समय सामने मृत्यु चम्टिरहेछ।
सामने मृत्यु झम्टिरहेछ। एकदमै एकदमै मार्मिक कुरा लेख्नु भएको छ। हामी दर्शक सिकिरहेका छौँ, यहाँले पनि सिक्नुपर्ने कुरा धेरै छ यहाँ। स्वार्थी मान्छे आफ्नो स्वार्थमा सधैँ आँखा खुल्ला हुन्छ, अर्काको दुःखमा सधैँ आँखा बन्द हुन्छ। प्रमाणपत्रहरू चाहिँ निकै रहेछ है।
यो थुप्रै भेला पारियो।
ए
म त सानैदेखि
पञ्चायतकालीनदेखि पनि होला।
यो फोटोमा चाहिँ तपाईँ चाहिँ कुन हो त?
ए यसमा चाहिँ
यो फोटोहरू सबै प्रमाणपत्रहरू हुन्।
लाखै उहाँ चाहिँ अगाडिको चाहिँ हो,
यो फोटोमा चाहिँ को हुनुहुन्छ?
ए, यता अगाडिको?
जेठा अगाडिको, अनि माइला साइला काइला कान्छा हो यसरी।
ए यो फोटोमा
उता अगाडिको चाहिँ जेठा हो, अनि माइला यसरी
अगाडि मेरो हो।
मुनि चाहिँ राम्रो छ कि क्या हेर्नुहोस् त।
सिरियली। हिमाल सर हुनुहुन्न, हिमाल सर त केस लामो लामो भएको नि, जेठा माइला सिरियली छ है।
ए
त्यो चाहिँ
यसो खिचौँ न एकछिन।
यो जेलबाट निक्लिँदा खिचेको
पहिले जेलबाट निक्लिँदा खिच्नु भएको टिका सर हो यता।
ए जेलबाट पाँचै भाइ जेलमा पस्नुभयो।
त्यसरी
पाँचै भाइ,
ए कतिजना दाजुभाइ त अब यहाँ हुनुहुन्न होला अहिले होइन?
पाँचै भाइ अनि एक भाइ चाहिँ खसिसक्नु हिमाल सर चाहिँ
एकजना त खसिसक्यो।
जस टाढीमा चाहिँ कतिजना हुनुहुन्छ अहिले?
टाढीमा म मात्रै हो।
उहाँ मात्रै हुन्छ अहिले। किसान चोकमा मनबहादुर हुनुहुन्छ, कान्छो उता लेटन, तिलक उहाँ तल हुनुहुन्छ, उहाँ बत्ती कार्यकर्तै पनि हो।
किसान चोकमा माइला, काइला पथरीमा, कान्छा लेटाङ।
दर्शक यति धेरै प्रमाणपत्रहरू सङ्कलन गरेर राख्नुभएको छ, यति धेरै ब्याजहरू सम्मानका, यसलाई के भन्ने प्रतीक भनौँ, धेरै कुराहरू छ।
तपाईँहरू आउनुभयो यो गर्नुभएछ, यता पनि झरेछ नि।
हजुर हामी खिच्दैछौँ।
हजुर राम्रो
अनि माथि हामी हेर्छौँ विभिन्न व्यक्तिहरूसँगको फोटो छ, इभन राजाको परिवारको फोटो पनि उहाँले राख्नुभएको छ।
अच्छा हजुर।
सबैप्रति उत्तिकै सम्मान भएको व्यक्ति हुनुहुन्छ उहाँ चाहिँ।
ऊ त्यो राजाको घटना घटेको दिनको लालै छ नि त, ऊ लासहरू ताती होइन।
हजुर हजुर हजुर। के के को औषधि खानुहुन्छ अहिले चाहिँ?
औषधि चक्करको खान्छु, अनि मुटु ढुकढुक गर्नेको खान्छु, अनि त्यहाँदेखि ग्यास्ट्रिकको खान्छु, अनि
हजुर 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 हजुर। ए हजुर।
निद्राको पनि काका।
निन्द्राको पनि खान्छु।
ए, निन्द्रा लाग्दैन हजुरलाई? धन्यवाद पत्र, प्रशंसा पत्र, अभिनन्दन पत्रहरू, निकै सम्मान पत्रहरू पनि हामी धेरै देखिरहेको छौँ दर्शकबिन। यहाँ प्रमाणपत्रहरू प्रशस्तै छन्।